सबैलाई नमस्ते। गङ्गामाला खबरदेखि म चित्र न्यौपानेको तपाईँलाई हार्दिक स्वागत छ। हामी कोलपुरमा आएका छौँ। दसैँ तिहार विशेष चाडबाडको लागि विभिन्न ठाउँबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। गाडीको समस्या छ कि बाटोमा आफ्नो समस्या भयो कि हामी विभिन्न प्रश्न सङ्गालोमा जानेछौँ। तपाईँले भिडियो अन्तिमसम्म नकटाएर हेर्नुहोला भन्ने आशा लिएको। हामी आज एउटा अत्यन्तै लोकप्रिय व्यक्तिसँग कुरा गर्नेछौँ। उहाँको शुभ नाम सर?
मेरो खिमलाल विक,
खिमलाल विक। तपाईँको घर कता सर?
मेरो घर सल्यान,
सल्यान। सल्यान। कहाँदेखि आउनुभयो?
म चाहिँ गोर्खादेखि,
गोर्खादेखि। के जब उतै?
मेरो टिचिङ पेसा हो।
ए, टिचिङ पेसादेखि आउनुभयो। तपाईँको यात्रा कस्तो रह्यो त सर?
समग्र भन्नुपर्दा मेरो यात्रा चाहिँ एकदम कठिनाइपूर्ण अवस्था भन्नुपर्छ है, किनभने भूगोल, त्यहाँको भूगोल अलिकति कठिनाइपूर्ण छ।
हजुर। आउने पानीले नि समस्या भयो?
पानी त खासै त्यो अहिले थिएन, आज पानी त्यस्तो परेको थिएन।
थिएन है। हजुर।
अनि म चाहिँ हिजो यता बर्दियातिर गएर उता बसेको, अनि आज चाहिँ यता घरतिर जाँदैछु।
घरतिर जाँदै हुनुहुन्छ, के छ चाडबाडमा कस्तो खुसीले जाँदै हुनुहुन्छ कि कस्तो आफ्नो होइन एक वर्षमा आउने एउटा सबै नेपालीहरूको एउटा हिन्दूको एउटा परम्परालाई मुख्य पर्वको रूपमा पनि लिइन्छ। के छ अब कति बसाइ हुने गरेर आउनु भएको छ? अनि
मेरो चाहिँ यो दसैँ तिहारको बिचमा पनि त्यतातिर गण्डकी प्रदेशका सबै जिल्लाहरूमा बिचमा खोल्ने गर्छ।
हजुर हजुर
त्यसमा फेरि फर्किने गरी यो दसैँलाई मात्रै अब दसैँ मान्ने हिसाबले दसैँमा रमाउनु पऱ्यो साथीभाइ हर्ष उल्लासका साथ है।
रमाउने। हजुर। विभिन्न ठाउँबाट
अनि त्यसपछि फेरि फर्किएर दरबार क्षेत्रमा जाने, अनि त्यसपछि फेरि दसैँ के अरे तिहारको पनि बिदा हुन्छ, त्यसपछि फेरि आउँछु।
कोही दाजुभाइहरू बाहिरी देश जानुभयो होला होइन, कोही कतै छरिराख्नु भयो होला, कोही इन्डियातिर जानुभयो होला, कोही विभिन्न नेपालका पनि विभिन्न जिल्लाहरूमा जानुभयो होला। भेट हुन्छ है सबैसँग?
सबैसँग भेट हुन्छ। मुख्य गरी त्यही विशेषता बोकेको हो नि यो पर्व, त्यही हिसाबले सबैसँग भेटघाट हुन्छ।
हजुर। तपाईँको गाउँघरमा मेलाहरू होइन यस्तो चाडपर्वहरूमा केही प्रोग्रामहरू कस्तो चल्छन् कि नै सल्यान?
चल्छन्। अहिले तपाईँको हाम्रो सल्ली बजारमा यो क्रिकेट खेल चलिरहेको छ हिजोदेखि, हिजो उद्घाटन भयो, भोलि 81 सकिन्छ।
हजुर हजुर।
त्यो पनि अब हेर्नु छ, हेरिन्छ।
हेर्न पाउनुहुन्छ जे होस् क्रिकेट? क्रिकेटप्रति कस्तो छ त माया?
ठिक छ, राम्रो छ। अहिले क्रिकेटमा यो राष्ट्रिय खेलाडीहरू राम्रै गरेका छन्।
हजुर।
अब सबै ठाउँमा त्यसको उल्लासपूर्वक खेलाडीहरू तयारी हुँदैछन् भनौँ न। हाम्रो देशले पनि अब विद्या के अरे विदेशसम्म पनि, अब राष्ट्र अन्तर्राष्ट्रियसम्म पनि हाम्रो चाहिँ नाम राख्छ नि भन्ने एउटा चाहिँ त्यो आशा छ।
एउटा सल्यानबाट पनि जान सक्छ भन्ने आशाले हर्ष उल्लास साथ रमाउँछु भन्ने एउटा धारणा बोक्नु भएको छ।
हो, पक्कै पनि।
धन्यवाद, विभिन्न प्रश्नको विभिन्न जवाफ दिनुभयो, यसको लागि सरलाई धेरै आभारी छु सर। तपाईँको आउने दिनहरूमा पनि मेरो तपाईँलाई आउने दिनहरूमा धेरै नै साथ सपोर्ट रहनेछ। र तपाईँको दुःखमा म, मेरो दुःखमा तपाईँ भएपछि हाम्रो समाज, हाम्रो देश, हाम्रो जिल्ला रहन्छ भन्ने एउटा मान्यता बोकेको छु र हामीले चाडपर्वलाई विशेष हर्ष उल्लासका साथ मनाउँदैछु र तपाईँले पनि मनाउनु होला। तपाईँलाई पनि दसैँ तिहारको धेरै शुभकामना। आएका सोचहरू पुरा हुन्, तपाईँले गर्ने हरेक क्रियाकलापमा तपाईँको प्रगति देखेर यो समाज चलोस् भन्ने धारणासहित मैले तपाईँलाई शुभकामना व्यक्त गरेँ। दुई शब्द राखिदिएकोमा धन्यवाद सर।
मेरो पनि त सबै यो मिडिया मार्फत, यो मिडिया तपाईँहरू मार्फत सबै देशवासीहरूमा यो दसैँ तिहारको समग्रमा एकमुष्टमा धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु।
हजुर
यो मलाई चाहिँ दुई शब्द राखिदिने यो अवसर दिनुभयो, यसका लागि पनि तपाईँहरूलाई धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु।
हजुर नमस्ते। हामी बागेश्वरी मन्दिर आएका छौँ। हामी एउटा नानीसँग छोटो कुरा गर्नेछौँ। नानी स्वागत छ,
स्वागत छ।
तपाईँको नाम?
आसिया।
हजुर, अलिक ठुलो गर्नु पर्यो।
आसिया। आसिया।
आसिया। कहाँदेखि आउनुभयो तपाईँ?
धम्बोझी चोक।
नम्बर चौकदेखि। कतिमा पढ्दै हुनुहुन्छ नि?
5मा।
5मा। यहाँ चाहिँ के गर्न आउनुभयो हो खास बागेश्वरीमा तपाईँ?
मेला हेर्न।
हजुर, मेला हेर्न है।
मेला हेर्न।
के छ यो मेलाले तपाईँलाई राम्रो अवलोकन गरे जस्तो लाग्छ कि नराम्रो अवलोकन गरे जस्तो लाग्छ, कस्तो छ तपाईँलाई?
दुईटै।
राम्रै छ है, राम्रो पनि नराम्रो पनि।
नमस्ते।
तपाईँको शुभ नाम?
सरिता बिग।
सरिता के है। कहाँदेखि आउनुभयो?
Dental hospital.
ए, अनि तपाईँ विद्यार्थी हो कि अनि एउटा मेलामा चाहिँ आकर्षक हेर्न आउनु भएको हो कि कस्तो हो?
विद्यार्थी हो।
विद्यार्थी हो है, एउटा रमाउ भनेर आउनु भएको हो। दसैँ तिहारको के छ त तपाईँलाई?
ठिकै छ,
माहौल चलेछ होइन बागेश्वरीमा?
राम्रै छ।
तपाईँको शुभ नाम?
मेरो नाम अञ्जना रावत।
मण्डला राउत। घर कता?
घर डेन्टल हस्पिटल।
डेन्टल हस्पिटल है। बागेश्वरीमा के छ, राम्रो देख्नुभयो कि नराम्रो देख्नुभयो कि तपाईँको फिलिङमा कस्तो छ?
राम्रो।
राम्रो छ है। महोत्सव हेरिराख्नु भएको छ हो? यहाँ चाहिँ हामीले विभिन्न अवलोकन गर्दै गर्दा यहाँको चाहिँ सरसफाइ समस्या कस्तो देख्नुभयो त? सरसफाइ समस्या कस्तो छ यहाँ?
राम्रो छैन।
राम्रो छैन है। बस्ने वातावरण पनि त्यति राम्रो भए जस्तो मान्नु भएन। विशेष हामी स्थानीय तहलाई के भन्छौँ भने बसाइ व्यवस्थापन पनि राम्रो नभएको कुरा, एउटा सरसफाइ पनि राम्रो नभएको कुरा हामीले विशेष जानकारी पाएका छौँ। तपाईँले माथिल्लो तहका निकायलाई के भन्न चाहनुहुन्छ?
राम्रो बनाउनु।
राम्रो बनाउने है। धेरै आभारी छु। हामी दिदीसँग एउटा छोटो हामी कुरा गर्नेछौँ।
पानी छैन।
विभिन्न ठाउँबाट आउनु भएको छ होइन, एउटा अवलोकन गर्न, एउटा मन्दिरलाई आकर्षण बनाउन उहाँहरूको पनि धेरै जिम्मेवारी रहेको छ। विशेष दुई कुरा राखिदिएकोमा धन्यवाद बहिनी। हामी बागेश्वरीको अवलोकन गर्दै गर्दा दिदी बहिनीहरूसँग विशेष प्रश्नको सङ्घालमा छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला नकटाएर। उहाँहरूलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
लक्ष्मी चौधरी।
अनि तपाईँको शुभ नाम?
प्रतिमा चौधरी।
प्रतिमा चौधरी है। तपाईँको घर कता नि?
हाम्रो घर दाङ।
तपाईँको दुइटैको दाङ हो है।
दाङ।
दाङदेखि यता पढाइको सिलसिला हो कि कस्तो हो?
पढाइको सिलसिला हो।
तपाईँको कतिमा पढ्दै हुनुहुन्छ नि?
सेम एउटै हो। टेक्निकल सकेर इन्टर्नसिप गर्न आएको।
हजुर, ए टेक्निकल सकाउनु भयो। तपाईँले चाहिँ एउटा बागेश्वरी मन्दिरलाई एउटा टेक्निकलको स्टुडेन्टको हिसाबले चाहिँ अब आउने दिनहरूमा चाहिँ कस्तो लाग्नुपर्छ भन्ने एउटा अपेक्षा गर्नुहुन्छ?
पहिलोचोटि आए कस्तो कस्तो अब थाहै छैन।
जस्तै अब यो मन्दिरलाई राम्रो बनाउनका लागि के के गर्नु पर्ला स्थानीय सरकारले? नाच्नु भन्नु न भन्नु।
अल्लाह जाने हमको कुछ पता नहीं।
अनि जस्तै सरसफाइहरू कस्तो देख्नु भएको छ यहाँ?
सरसफाइ त छैन,
छैन है। तपाईँहरू आउनु भएको छ, एउटा बस्ने वातावरण कस्तो छ?
राम्रो छ।
राम्रो छ है। फर्स्ट इन्टरभ्यू होला सायद, धेरै लजाउनु भएको छ। लजाउनु पर्दैन, हाम्रो एउटा देश विदेशमा पुग्ने एउटा माध्यम, एउटा समाचार हो है। यसको लागि तपाईँले केही चाहिँ एउटा नकारात्मक रूपमा नलिएर एउटा सकारात्मक बाटोतर्फ लिनुपर्ने हुन्छ। अनि तपाईँ सिस्टर, तपाईँलाई विशेष प्रश्न गरौँ न। तपाईँले एउटा विद्यार्थीको हिसाबले चाहिँ एउटा यहाँ चाहिँ बागेश्वरीमा आइसकेपछि तपाईँ रमाउन आउनु भएको कि दसैँ तिहार विशेष एउटा फोटाहरू खिच्न, जस्तै अब मन्दिरमा आफ्नो मनोकामनाहरू इच्छा पुरा गर्न आउनु भएको नि?
हामीले आज त रमाउन आएको, अस्ति चाहिँ पूजा गर्न आएको थियौँ।
हजुर, महोत्सवहरू हेर्नुहुन्छ है?
महोत्सव हेरिन्छ।
हजुर, जस्तै पछाडि लाछ यो महोत्सव त हेर्नुहुन्छ,
आज भर्खर देखि आयो पनि
आजसम्म आउनु भएको छैन?
नै।
ऐसे बोल रही दीदी तुम्हें ना मेल में बोल रही हूँ।
ठिकै छ। विशेष दुई प्रश्न राखिदिएकोमा उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा दसैँ तिहारले तपाईँहरूको जीवन थप ऊर्जा मिलोस्, तपाईँहरूलाई धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you.
तपाईँको बिजनेस गर्न लागेको कति वर्ष भयो?
हाम्रो 12-13 वर्ष भयो।
12-13 वर्ष भयो है। अलि आवाज ठुलो निकालिदिनु होला। अनि यसले चाहिँ घर खर्च चल्ने, जस्तै अहिले मान्छेहरू आउने जाने भइरहेछ, तपाईँको व्यापारमा केही समस्याहरू स्थानीय प्रशासनहरूले त्यस्तो समस्या केही देखा परेको छ कि?
केही छैन, केही छैन समस्या,
केही छैन है, अहिलेसम्म राम्रै छ।
सबै राम्रो।
अनि दसैँ तिहारको विशेष अफर कस्तो छ त तपाईँको पसलमा?
केही अफर छैन, यही अफर छ, ठिकै छ अफर, केही अफर छैन।
ठिकै छ, धन्यवाद।